Hi everyone, welcome to Learn English. नयाँ भिडियो नयाँ क्लासमा तपाईलाई स्वागत छ। 30 days English spoken course सिरिजको आज डे 5 मा छौँ। आजको भिडियोमा हामीले जान्नेछौँ has, have र had को प्रयोग। अंग्रेजी बोल्नको लागि तपाईले यदि has, have र had को प्रयोग सही प्रयोग जान्नुभयो, बुझ्नुभयो भने तपाईले धेरै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। किनकि हामी आफूसँग केही कुरा छ भनेर बताउनको लागि चाहिँ हामीले has र have को प्रयोग गर्छौँ। ओके, त्यसको मिनिङ जान्नेछौँ, कुन कुन अवस्थामा चाहिँ हामीले has, have को र had को प्रयोग गर्छौँ, कुन कुन सब्जेक्टसँग प्रयोग गर्न सक्छौँ, हैन, सबै आजको भिडियोमा हामीले सिक्नेछौँ। ओके, तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईले डे 1 देखि डे 4 सम्मको भिडियो हेर्नुभएको छैन भने फर्स्टमा तपाईले प्लेलिस्टमा गएर हेर्नुहोला है त। सो सुरु गरौँ, let's get started. So फर्स्टमा हामीले जानौँ has र have को मिनिङ। यसको नेपाली अर्थ हुन्छ सँग छ वा हुनु भन्ने अर्थ लाग्छ, केही हुनु, हैन, तपाईसँग चाहिँ के छ त, हैन। अनि प्रेजेन्ट टेन्सको लागि चाहिँ हामीले has र have को प्रयोग गर्छौँ। पास्ट टेन्समा चाहिँ had को प्रयोग हुन्छ, जुन चाहिँ थियो भन्ने अर्थ लाग्छ। ओके, मसँग गाडी थियो, घर थियो, हैन, अनि थुप्रै सेन्टेन्सहरू बनाउन सक्छौँ कि जुन कुरा चाहिँ मसँग थियो, हैन, मसँग समय थियो, हैन, मसँग योजना थियो, यस्ता कुराहरू गर्नको लागि चाहिँ। र has have को प्रयोग चाहिँ तपाईले सँग छ र हुनु भन्ने हुन्छ प्रेजेन्ट टेन्समा। ओके, तपाईसँग के के कुरा छ त, हैन, त्यो बोल्नको लागि चाहिँ मसँग घर छ, मसँग फोन छ, मसँग ल्यापटप छ, मसँग घरमा पाल्ने जनावर छ, मेरो दुईवटा दाइ छन्, हैन, मेरो भाइ छ, हैन, यस्ता कुराहरू गर्नको लागि चाहिँ हामीले has र have को प्रयोग, जुन चाहिँ आफ्नो स्वामित्व, हैन, बताउनको लागि चाहिँ मसँग यो यो छ भनेर चाहिँ बताउनको लागि चाहिँ हामीले has र have को प्रयोग गर्छौँ। ओके, has, have र had को प्रयोग हामीले दुई तरिकाबाट सिक्छौँ। एउटा यसको मेन भर्बको रूपमा र अर्को हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग हुन्छ। ओके, सो मेन भर्बको रूपमा यसको प्रयोग कति बेला हुन्छ त, जति बेला हामीले मसँग यस्ता कुराहरू छ भनेर चाहिँ प्रयोग गर्नको लागि चाहिँ, बोल्नको लागि चाहिँ, किनकि यसको अर्थ भनेको त सँग छ, केही हुनु, सँग थियो भन्ने अर्थ लाग्छ, हैन। तर हेल्पिङ भर्बको रूपमा प्रयोग गर्दाखेरि चाहिँ यसले के गर्छ त, टेन्समा चाहिँ कुनै काम सकिसकेको छ, सकिएको छ भनेर बताउनको लागि चाहिँ हामीले has have had को प्रयोग चाहिँ हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग गर्छौँ। ओके, यसमा मेन भर्बको रूपमा प्रयोग गर्दा चाहिँ यसमा अर्को मेन भर्ब कुनै काम एक्सन भर्ब चाहिँ हुँदैन, हैन। हेल्पिङ भर्ब गर्दा प्रयोग गर्दा चाहिँ यसको चाहिँ मेन भर्ब चाहिँ प्रयोग हुन्छ, भर्बको थर्ड फर्म has have ह्याडसँग चाहिँ। ओके, सब्जेक्ट हेरौँ। सब्जेक्ट तपाईले has र have had कुन कुन सब्जेक्टसँग प्रयोग गर्ने त्यो तपाईले चाहिँ मेन ख्याल गर्नुपर्ने कुरा। ओके, यसमा तपाईले चाहिँ मिस्टेक गर्नु भएन कि हीसँग has नै लाग्छ, सीसँग has लाग्छ, इटसँग has लाग्छ र कुनै पनि नामसँग तपाईले singular noun Ram has, Shyam has, Sita has, हैन, यस्ता सिङ्गुलर नाउनको लागि तपाईले चाहिँ has को प्रयोग गर्ने प्रेजेन्ट टेन्समा। ओके, र have को प्रयोग चाहिँ I, we, you, they plural नाउनसँग चाहिँ प्रयोग गर्ने। जस्तो तपाईले मसँग छ भन्दा के हुने भयो त, I have, I have हुने भयो। तपाईले आफ्नो बारेमा मसँग यस्तो कुराहरू छ, हैन, भनेर बताउनु पर्यो भने चाहिँ I have को प्रयोग हुने भयो। ओके, र had को प्रयोग चाहिँ पास्ट टेन्समा आउँछ, तर सबै सब्जेक्टसँग चाहिँ प्रयोग हुन्छ। यसमा तपाईले कुनै पनि छुटाउनु परेन। has र have सँग सबै जुन जुन हामीले प्रयोग गर्छौँ सब्जेक्ट, ती सबै सब्जेक्ट नै के लाग्छन् त, ह्याडसँग चाहिँ प्रयोग हुन्छन्। ओके, तपाईले बुझ्नुपर्ने के त, has र have को कुन कुन सब्जेक्टसँग चाहिँ प्रयोग हुन्छ भनेर। ओके, यसको प्रयोग कसरी हुन्छ त सेन्टेन्समा थोरै बुझौँ। इक्जाम्पल छन्, he has a laptop, उसँग ल्यापटप छ। ओके, उसँग के छ त, ल्यापटप छ।
उनीसँग ल्यापटप छ, she has a laptop. रामसँग ल्यापटप छ, Ram has a laptop, हैन? सो ह्याजको प्रयोग। मसँग ल्यापटप छ भन्नु पर्यो, I have a laptop. I have a laptop. He had a laptop. उसँग ल्यापटप थियो, के त बितेको समयमा चाहिँ उसँग थियो भनेर बताउनको लागि चाहिँ he had a laptop, उसँग ल्यापटप थियो। ओके, सो ह्याज, have र ह्याडको प्रयोग चाहिँ। अब हामीले चाहिँ ह्याभको प्रयोग हेरौँ फर्स्टमा। ओके, मिनिङ तपाईँलाई थाहा भयो, सँग छ अथवा हुनु अर्थ लाग्छ। प्रेजेन्ट टेन्समा परेको हुन्छ र ह्याभसँग चाहिँ I, we, you र they plural नाउनको प्रयोग, सब्जेक्टहरूको चाहिँ हामीले प्रयोग गरेर सेन्टेन्स बनाउँछौँ, हैन? यसको अफर्मेटिभ सेन्टेन्सको स्ट्रक्चर के हुन्छ त? Subject plus have plus object. Negative बनाउँदा subject plus don't have plus object. Interrogative subject बनाउँदा, सेन्टेन्स बनाउँदाखेरि चाहिँ do plus subject plus have plus object. Okay, इक्जाम्पलहरू हेरौँ। I have a new phone. मसँग नयाँ फोन छ। I have a new phone. We have two houses. हाम्रो दुईवटा घर छ, के त हामीसँग दुईटा घर छ भन्नु पर्यो। We have two houses. They have a lot of friends. उनीहरूको धेरै साथीहरू छन्। They have a lot of friends. You have a nice house. तपाईसँग राम्रो घर छ वा तपाईँको राम्रो घर छ, तिम्रो राम्रो घर छ। You have a nice house. Okay, र तपाईँले सेन्टेन्स नेगेटिभ र इन्टरोगेटिभ चाहिँ तपाईँले बनाउनु पर्यो। ओके, मसँग नयाँ फोन छैन। I don't have a new phone. मसँग हाम्रो दुईवटा घर छैन। We don't have two houses, हैन? यसरी तपाईँले चाहिँ नेगेटिभ र इन्टरोगेटिभ तपाईँले बनाउनु पर्यो। तपाईँको लागि चाहिँ होमवर्क। ओके, र ह्याभको प्रयोग चाहिँ एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ कसरी हुन्छ त? सेन्टेन्स हेरौँ। I have completed my work. मैले आफ्नो काम सकिसकेको छु। सो have पछाडि के आयो त? भर्बको थर्ड फर्मको प्रयोग भयो। ओके, जुन काम चाहिँ के हुन्छ त? सकिसकेको, कुनै काम सकिसकेको भनेर चाहिँ बताउनको लागि चाहिँ ह्याभ पछाडि चाहिँ भर्बको थर्ड फर्म प्रयोग भएको छ। Okay, so I have completed my work. They have visited Kathmandu. उनीहरूले काठमाडौँ भ्रमण गरिसकेका छन्। Okay, they have visited Kathmandu. Okay, so have पछाडि के त भर्बको थर्ड फर्म आएको छ। सो हेल्पिङ भर्बको रूपमा चाहिँ ह्याभको प्रयोग। ह्याभको प्रयोग चाहिँ एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ तपाईँले प्रयोग गर्दाखेरि चाहिँ have plus भर्बको थर्ड फर्म प्रयोग हुन्छ। ओके, सो अर्को हेरौँ ह्याज। ह्याजको अर्थ त सेम नै हुन्छ, सँग छ, हुनु मात्र, उसँग मात्रै फरक हो, सब्जेक्ट वाइज फरक हो। र सब्जेक्ट तपाईँले चाहिँ ह्याभको छोडेर I, we, you, they plural noun छोडेर अरूसँग चाहिँ सिङ्गुलर नाउनसँग he, C, it र नेमसँग चाहिँ प्रयोग हुन्छ प्रेजेन्ट टेन्समा। Okay, so affirmative sentence subject plus has plus object, negative sentence subject plus doesn't have plus object, interrogative सेन्टेन्समा does plus subject plus have plus अब्जेक्टको structure हुन्छ। तपाईँले यो स्ट्रक्चर लगाएर सेन्टेन्सहरू चाहिँ फर्म गर्न सक्नुहुन्छ। Okay, he has a new bike. उसँग नयाँ बाइक छ। He has a new bike. She has a beautiful smile. उनीसँग सुन्दर मुस्कान छ अथवा उनको सुन्दर मुस्कान छ। She has a beautiful smile. Ram has a lot of friends. Ram has a lot of friends. रामसँग धेरै साथीहरू छन्। Ram has a lot of friends. The dog has a black tail. The dog has a black tail. कुकुरको कालो पुच्छर छ। The dog has a black tail. Okay, तपाईँले नेगेटिभ र इन्टरोगेटिभ अगाडि दिएको स्ट्रक्चर लगाएर यी सेन्टेन्सहरूलाई तपाईँले नेगेटिभ इन्टरोगेटिभमा चाहिँ चेन्ज गर्नुहोला। ओके, सो तपाईँको लागि चाहिँ प्र्याक्टिस है त। ह्याजको प्रयोग एज अ हेल्पिङ भर्बको रूपमा हेरौँ। Example, he has finished his homework. He has finished his homework.
उसले आफ्नो गृह कार्य गरी सकिसकेको छ अथवा सकेको छ। ओके, सो ह्याज पछाडि के को प्रयोग भयो त? फिनिस्ड, मेन भर्बको थर्ड फर्मको प्रयोग भएको छ। Okay, she has gone there. उनी त्यहाँ गएकी छिन्। She has gone there. Okay, so has पछाडि गन भर्बको थर्ड फर्मको प्रयोग भएको छ। प्रेजेन्ट टेन्समा तपाईँले ह्याज र ह्याभको प्रयोग हुन्छ, कुनै कुरा आफूसँग छ हैन भनेर बताउनको लागि, र एज ए हेल्पिङ भर्बको रूपमा चाहिँ यसको प्रयोग प्रेजेन्ट पर्फेक्ट टेन्समा हुन्छ, जहाँ चाहिँ काम मैले यस्तो गरेको छु भनेर अर्थ लाग्छ। र ह्याज र ह्याभको पछाडि मेन भर्बको रूपमा तपाईँले भर्बको थर्ड फर्म प्रयोग गर्नुपर्छ। ओके, जसले चाहिँ यो काम भएको छ, एको, एका, एकी छ भनेर चाहिँ अर्थ लाग्छ। ओके, अब ह्याडको प्रयोग जानौँ। ह्याडको प्रयोग यसको अर्थ थियो, सँग थियो भन्ने अर्थ लाग्छ हैन। एज अ मेन भर्बको रूपमा चाहिँ हामीले पास्ट टेन्समा चाहिँ प्रयोग गर्छौँ, मसँग थियो भनेर, मैले यस्तो थियो अथवा थिएँ भनेर चाहिँ। Okay, example, I had a great time yesterday. I had a great time yesterday. मैले हिजो राम्रो समय बिताएँ। मैले हिजो राम्रो समय बिताएँ। Okay, she had a beautiful dress. उनीसँग सुन्दर कपडा थियो। उनीसँग सुन्दर पोसाक थियो, ड्रेस थियो हैन। She had a beautiful dress. They had a problem with their car. So third छ, थर्ड इक्जाम्पल हेरौँ। They had a problem with their car. उनीहरूको गाडीमा समस्या थियो। ओके, उनीहरूको आफ्नो गाडीमा के थियो त? समस्या थियो। They had a problem with their car. He had a bicycle when he was a kid. He had a bicycle when he was a kid. बच्चा हुँदा उसँग साइकल थियो। ओके, सो कुनै कुरा पास्टमा यस्तो थियो भनेर बताउनको लागि चाहिँ के हुन्छ त? ह्याडको प्रयोग हुन्छ। र ह्याज र ह्याभ र ह्याज ह्याभ ह्याडको प्रयोग गर्दाखेरि चाहिँ यदि तपाईँले यसको मेन भर्बको रूपमा प्रयोग गर्नुहुन्छ भने त्यति बेला कुनै यसमा एक्सन भन्ने हुँदैन। ओके, कुनै पनि काम गरेको भन्ने चाहिँ हुँदैन। यसको अर्थ लाग्छ म यस्तो मसँग छ, मसँग थियो भनेर लाग्छ। सो टेन्सभन्दा पनि बाहिर हामीले कति धेरै सेन्टेन्सहरू बोल्दो रहेछौँ होइन। ह्याज ह्याभ ह्याडको प्रयोग गरेर, is am आरको प्रयोग गरेर, वाज र वरको प्रयोग गरेर होइन, हामी थुप्रै सेन्टेन्सहरू बनाउन सक्छौँ जुन हामी टेन्सभन्दा बाहिर पनि तपाईँले यसको मिनिङ जान्नुभयो, यसको प्रयोग जान्नुभयो भने तपाईँले ह्याज have had अनि is am are was र वरको प्रयोगबाट पनि हामीले थुप्रै सेन्टेन्सहरू चाहिँ बनाउन सक्छौँ। ओके, किन टेन्समा चाहिँ हामीले कुनै काम गरेको कुन समयमा भन्ने अर्थ लाग्छ नि त होइन। तर ह्याज ह्याभ ह्याडको प्रयोग के जान्यौँ त आज हामीले? कुनै काम, कुनै एक्सन नभएर यस्तो थियो, मसँग छ, आफूसँग भएको कुराहरू बताउनको लागि चाहिँ। ओके, एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ ह्याडको प्रयोग। We had finished our project by yesterday. हामीले हिजोसम्म हाम्रो परियोजना पुरा गरिसकेका थियौँ। पास्टको कुरा भयो के त, हिजो हामीले गरिसकेका थियौँ भन्ने आयो। ओके, एको थियौँ, एका थियौँ होइन। यसको चाहिँ वाक्यमा एका, एकी, एको थियो भन्ने आउँछ। र यसमा पनि के आउँछ त? ह्याड पछाडि भर्बको थर्ड फर्म नै परेको हुन्छ। ओके, ह्याड फिनिस्ड भन्ने छ। फिनिस्ड भनेको त भर्बको थर्ड फर्म हो। ओके, अर्को example, he had already eaten when I arrived. म आइपुग्दा उसले पहिले नै खाना खाइसकेको थियो। Okay, he had already eaten when I arrived. Okay, so has, have र ह्याडको प्रयोग तपाईँले जब मेन भर्बको रूपमा पनि यसको मिनिङ जान्नुभयो, प्रयोग जान्नुभयो, इक्जाम्पल हेऱ्यौँ हामीले होइन। र तपाईँले नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्समा तपाईँले चाहिँ प्र्याक्टिस गर्नु पर्यो। ओके, र आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले मेन जान्नुपर्ने कुरा के त, कुन कुन सब्जेक्टसँग चाहिँ हामीले ह्याज र ह्याभ ह्याडको प्रयोग गर्ने त्यो तपाईँले चाहिँ याद गर्नु पर्यो। ओके, प्रेजेन्ट टेन्समा ह्याज र ह्याभको प्रयोग हुन्छ। ह्याजसँग he, she, it name र सिङ्गुलर नाउनसँग ह्याजको प्रयोग हुन्छ भने आई, वी, यु र दे प्लुरल नाउनसँग चाहिँ ह्याभको प्रयोग हुन्छ र ह्याडको प्रयोग चाहिँ अल सब्जेक्टसँग हुन्छ। त्यो तपाईँले चाहिँ याद गर्नु पर्यो है त। सो तपाईँले अघि दिएको स्ट्रक्चर लगाएर हामी दैनिक बोल्ने त्यस्ता सेन्टेन्सहरूलाई चाहिँ फर्म गर्न सक्नुहुन्छ प्र्याक्टिसको लागि चाहिँ। Okay, so thank you so much for watching.